मोरङको ग्रामथान ६ नेताचोकमा रहेको श्री समर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 19औं वार्षिक साधारण सभा सम्पन्न गरेका छन्। सो कार्यक्रममा संस्थाले 2082 सालको रिजल्टमा उत्कृष्ट अङ्कले पास हुने दुईजना शेयर सदस्यका छोराछोरीहरूलाई सम्मान समेत गरेका छन्।
मैले सुरुमै प्रतिवेदन सुनाउने बेलामा सम्बोधन लगायत धेरै कुराहरू भनिसकेको छु। वास्तवमा अब म सम्बोधन गर्न चाहन्न। सबैलाई नमस्कार। धेरै कुराहरू यहाँ आइसकेको छ र मैले छोट्याउन किन भने, किनकि तिहार नजिकै आएको हुनाले साथीहरू सबै काममा व्यस्त भएकोले मैले छोट्याउन खोजे। यहाँहरू अन्यथा नलिनु। हामीले आसन ग्रहण गरायौँ। आसन ग्रहण पश्चात यहाँहरूले नभन्नु कि हामीलाई बोल्न दिएन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। मैले पूर्व जानकारी दिएँ। लगभग नियमित तपाईँको 250 शेयर सदस्यहरू छन्, त्यसमा मलाई लाग्छ 100 पनि उपस्थित भएन होला। त्यसमा पनि शिक्षकहरूको सहकारी भएको हुनाले 500 भत्ता त शिक्षकहरूको लागि केही होइन भनेर आउनु भएन। जे भए पनि थोरै मास भए पनि महत्त्वपूर्ण मास अथवा बौद्धिक सर्कलको मास भएको हुनाले यहाँहरूले आजको साधारण सभाको सन्देश सबै शेयर साथीहरूको माझमा पुर्याइदिनु हुनेछ भनी मलाई पूर्ण विश्वास लागेको छ। र मैले भन्नुपर्दा वास्तवमा यो संस्थामा योभन्दा अगाडि हाम्रा पूर्व माननीय मन्त्री तथा सभासद अमनलाल मोदीज्यूले बाचा गर्नुभएको थियो। यो तटबन्धन दिनुभयो वडाबाट यो कलभट हाम्रो वडा सदस्य जो आजको विशिष्ट अतिथि अनिल कुमार खाँ हुनुहुन्थ्यो, उहाँको पहलमा यो कलभट निर्माण भयो। र अर्को कुरो उहाँहरूले के बाचा गर्नुभएको थियो भने हाम्रो संस्थामा ढलको अथवा ढलानको बजेट दिनेछु भनेर बाचा गर्नुभएको थियो। आज हामीले प्रमुख अतिथि गापा अध्यक्षलाई बोलाएको थियौँ, उहाँ विशेष कारणवश आउनु भएन। गाउँपालिकामा आज 81 बैठक भएको हुनाले उहाँ आउनु भएन, नत्र यो कुरा हामीले उहाँको माझमा सबैको सामूहिक रूपमा सुनाउँथ्यौँ। किन यसपालि त्यो बजेट परेन, किन दिएन, कहाँबाट चुहावट भयो, पूर्ण त्यो बजेट पर्नेवाला थियो, ढलाईको बजेट कसरी परेन, यी सब कुराहरू सबै मैले उहाँलाई अनुरोध गर्थे, भन्थे ठिक छ यसपालि परेन, आउँदो वर्ष पार दिनुहुने छ भनेर अनुरोध गर्थे। तर उहाँको नजिकका साथीहरू हुनुहुन्छ सूर्यनारायण चौधरीज्यू, उहाँले यो सन्देश पुर्याइदिनु। अर्को कुरो, धेर थोर हाम्रो गाउँपालिकामा अनुदान कोटाका शिक्षकहरू तलब वृद्धि गराउनु भयो, त्यो सराहनीय कुरो हो। त्यसपछि बाल विकास कर्मचारीको अलिअलि बढाउँछु भनेर उहाँले भन्नुभएको थियो। किन हाम्रो गाउँपालिकामा अन्य गाउँपालिकाभन्दा धेरै बाल विकास दिँदै आउँदो दसैँ तिहार छठको मङ्गलमय शुभकामना सहित आजको पहिलो सेसन यही अन्त गर्ने घोषणा गर्दै।